भाषा भगवान् हुन्, भगवान् भाषा हुन्। मैले यो पुस्तक लेखेको दिनदेखि यो पुस्तकको शीर्षक सुन्नेहरू आश्चर्यमा पर्नुभएको छ। आश्चर्यमा पर्नु पर्दैन। अब त लगभग 400-500 स्वनामधन्य विद्वानहरू, पत्रकारहरू, साहित्यकारहरू इत्यादि जो अध्यात्ममा विश्वास गर्नुहुन्छ, जो भाषा विज्ञानमा विश्वास गर्नुहुन्छ, जो अध्यात्म विज्ञान र भाषा विज्ञानका विज्ञ हुनुहुन्छ, विज्ञाता हुनुहुन्छ, उहाँहरूमध्ये 500 भन्दा बढीले यो पुस्तक पढिसक्नु भएको छ, आश्चर्य व्यक्त गर्नुभएको छ। यति धेरै प्रमाणहरू कहाँबाट आए? पूर्वीय दर्शनबाट आए, वेदबाट आए, वेदान्त, उपनिषद, पुराण, इतिहास, दर्शनशास्त्र, तन्त्रशास्त्र इत्यादिबाट आए। त्यो मात्रै होइन, म आफै आधुनिक भाषा विज्ञानको अध्येता भएको कारणले, आधुनिक भाषा विज्ञानको विद्यार्थी भएको कारणले मैले आधुनिक भाषा विज्ञान पनि यहाँ ल्याएको छु, आधुनिक ज्ञान र विज्ञानका कुराहरू पनि ल्याएको छु। र मैले किन ल्याएँ मलाई नै थाहा छैन। यो दिव्यतम शक्तिबाट लेखिएको पुस्तक हो। भन्नुहोला त कुन चाहिँ दिव्य पुरुष होस्? म दिव्य पुरुष होइन, हुँदै होइन। मसँग कुनै दिव्य शक्ति थियो, अहिले छैन र पहिले पनि थिएन, सम्भवतः भोलि पनि नहोला। यो पुस्तकको रचना गरुन्जेल मलाई मेरा भगवान र भाषाले, मेरा गुरुले सम्पूर्ण दिव्य शक्ति प्रदान गर्नुभएको थियो। म यो कुरामा विश्वस्त छु, किनभने मलाई थाहा छ, यहाँहरूलाई पनि थाहा छ, पवित्रतम कमल पुष्प फुल्नको लागि, कमल फुल्नको लागि मलको आवश्यकता पर्छ। अनि यो पुस्तक लेख्नका लागि पनि म जस्तै मल, अहङ्कारी, अभिमानी, जो आफूलाई नितान्त भाषा विज्ञानको ज्ञाता भनेर भन्छ, आफूलाई भाषाको सेवक भनेर भन्छ, आफूलाई अध्यात्मको अध्येता भनेर भन्छ, हेरौँ न त तेरो शक्ति कति रहेछ, त कहाँ पुग्न सक्दो रहेछस्, कति पढ्न सक्दो रहेछस्। मलाई 13 वर्षभन्दा बढी समय, 13 वर्षभन्दा बढी समय गुप्तवासमा राखेको छ यो पुस्तकले। पहिले पहिले वनवास जानु पर्थ्यो, अहिले गुप्तवासमा बसेर तयार गरिएको यो पुस्तक हो। भाषा भगवान् हुन्, भगवान् भाषा हुन्। गीतामा जानुहोस्, त्यहीँ पनि भगवान् श्रीकृष्ण भन्छन् म भाषा हुँ, भाषा पनि म हुँ। गीताबाट पनि ल्याएको छु मैले यो प्रमाण, गीतामा पनि पाइन्छ। म स्त्री हुँ, म भाषा हुँ। वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ, बहुनाम जन्मनाम अन्ते ज्ञानवान माम प्रपद्यते, वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ। धेरै ज्ञान जन्मपछि, हजारौँ हजार जन्मपछि बल्ल ज्ञानीहरू मेरो शरणमा आउँछन् र अनि उनीहरूले बुझ्नेछन् वासुदेव सर्वमिति, वासुदेव श्रीकृष्ण नै सबै हुन् भन्ने कुरा। त्यस्ता महात्माहरू सुदुर्लभ हुन्छन्, पाउन सकिँदैनन्। त्यस्तै महात्मा परम कृपालु गुरुको उपदेश मैले यहाँ समेटेको छु। गुरुको इच्छा अनुसार रचना गरेको छु, भगवानको इच्छा अनुसार रचना गरेको छु, भाषाको इच्छा अनुसार रचना गरेको छु, सम्पूर्ण शास्त्रका प्रमाणहरू ल्याएर राखेको छु। कुनै हचुवामा लेखेको छैन मैले, कुनै उपन्यास लेखेको होइन, काल्पनिक उपन्यास होइन यो। यो सत्य कुरा हो। भाषा भगवान् हुन् र भगवान् भाषा हुन्। निरञ्जन निराकार परब्रह्म परमात्मा भाषा शक्तिबाटै परब्रह्म परमात्मा भित्रै अन्तरङ्गा शक्ति हुन् भाषा। उनी आफ्नै अन्तरङ्गा शक्ति भाषाको सहयोगबाट सगुण साकार बन्दछन्। असङ्ख्य असङ्ख्य ब्रह्माण्डहरू बनाउँछन्, असङ्ख्य असङ्ख्य जीवहरू जन्माउँछन् भाषाको शक्तिबाट। र मैले यसको आवरणमा उल्टो उखु राखेको छु। उखुको रस, भगवान रस हुन्। भाषा उखु, उखुभित्र जताततै रसवान भगवान। रसवान मात्रै होइन, भगवान आफै रस हुनु। रसो वैसः, रसो वैसः, रस आनन्द, आनन्दो ब्रह्मेति व्यजानात्। ब्रह्म आफै रस हुन्, ब्रह्म आफै आनन्द हुन्। आनन्द भनेकै गोविन्द, भगवान श्री कृष्णको नाम आनन्द हो। सच्चित आनन्द, सतचित आनन्द, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे, तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। यसरी भगवान श्रीकृष्ण सच्चित र आनन्द स्वरूपका छन्। सच्चिदानन्द स्वरूपाय विश्वोत्पत्त्यादि हेतवे, विश्वको उत्पत्ति स्थिति संहारको कारण उनी तापत्रय विनाशाय, आधिदैविक, आधिभौतिक र आध्यात्मिक तीन ताप त्यो विनाश गर्न सक्छन्। त्यस्ता श्री कृष्णलाई हामीहरू नमस्कार गर्छौँ, प्रणाम गर्छौँ। भाषा भगवान् हुन् र भगवान् भाषा हुन्। निरञ्जन निराकार परब्रह्म परमात्मालाई, निरञ्जन निराकार परब्रह्मलाई परमात्मा भगवान् बनाउने शक्ति, निरञ्जन निराकार परब्रह्मलाई परमात्मा भगवान् बनाउने स्वकीय शक्ति, अन्तरङ्गा शक्तिको नाम हो भाषा। त्यो भाषा कहाँनिर छ? निरञ्जन निराकार परब्रह्म ओमकारको सात मात्रामा छन्। अ, ओ, म, बिन्दु, नाद, कला, कलातीत। अ अक्षरसँगै वैखरी भाषा, ओ अक्षरसँगै मध्यमा भाषा, अनि म अक्षरसँग पश्यन्ती भाषा, बिन्दुसँग परा, नादसँग सूक्ष्म, कलासँग संवित अनि कलातीतसँग शून्य। भाषा शक्तिले नै परब्रह्म परमात्मा भगवान बन्दछन्। निरञ्जन निराकार परब्रह्मलाई सगुण साकार भगवान बनाउने शक्ति भनेकै भाषा हुन् र त्यो भाषा स्वयं परब्रह्मकै अन्तरङ्गा शक्ति, अभिन्न शक्ति, अभिन्न शक्ति, भिन्न होइन। भाषा र भगवानलाई भिन्न रूपमा हामी लिन सक्दैनौँ। राम र कृष्ण शिव राम हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। राम नाम हो, भाषा हो। कृष्ण नाम हो, भाषा हो। ओम नमः शिवाय, ओम निरञ्जन निराकार परब्रह्मको पुकार हुन्छ ओमबाट। ओम नमः शिवाय, यो नमः शिवाय चाहिँ भाषा, परब्रह्मको शक्ति। नत्र त ओम भनेर मात्रै पुग्ने हो नि, पुग्दैन। सगुण साकार शिवलाई प्राप्त गर्नु छ भने नमः शिवाय मन्त्र पनि जप्नुपर्छ, भाषा चाहिन्छ। यसरी अ अक्षरबाट वैखरी भाषा, वैखरी भाषाबाट विराट शरीर, भगवानको विराट विश्व शरीर, असङ्ख्य शरीर, असङ्ख्य ब्रह्माण्ड शरीर बनेका छन् अ अक्षरबाट, वैखरी भाषाबाट। हाम्रो स्थूल शरीर, यो बाहिरको स्थूल शरीर जो तमोगुणले बनेको छ, यो स्थूल शरीर पनि वैखरी भाषाबाट बनेको छ। यसै गरी मध्यमा भाषा ऊ जो लेख्य भाषा हो, बोल्न नसक्ने र सुन्न नसक्नेहरूको पनि भाषा हो लेख्य भाषा, लेखाइको भाषा। त्यो भाषा मध्यमा भाषा। मध्यमा भाषाले स्वप्न शरीर बनाउँछ, सूक्ष्म स्वप्न शरीर। सूक्ष्म स्वप्न शरीर कत्रो छ भने कपालको एउटा रौँ कत्रो हुन्छ, त्यो रौँको टुप्पो टुप्पो मात्रै कत्रो हुन्छ। अनि त्यो टुप्पोलाई 10,000 भाग लगाउनुहोस्, 10 भाग होइन, 1000 भाग होइन, 10,000 भाग, 10,000 भाग लगाउँदा एक भाग कत्रो हुन्छ। त्यो कपालको रौँको टुप्पो 10,000 भाग लगाउँदा एक भाग कत्रो हुन्छ, त्यत्रो हुन्छ त्यो हाम्रो स्वप्न शरीर। सपनामा चाहर छ, हामी विपनामा नेपालमा सुत्छौँ, सपनामा एकैछिनमा अमेरिका, एकैछिनमा जापान, एकैछिनमा भारत, एकैछिनमा चिन, सर्वत्र डुल्छ त्यो स्वप्न शरीर। त्यो स्वप्न शरीर अत्यन्त सानो हुन्छ। कति सानो मैले भनिसकेँ, अणु आकारको। कपालको रौँको टुप्पोलाई 10,000 भाग लगाउँदा एक भाग कत्रो रहन्छ, त्यही हो स्वप्न शरीर। त्यो स्वप्न शरीर त्यति सानो छ, अदृश्य छ, तर त्यसले चाहना गर्ने बित्तिकै जत्रो रूप चाह्यो त्यत्रै रूप बनाउन सक्छ। यसैले सपनामा गरेको सहवासबाट विपनामा स्वप्न दोष हुन्छ। सपनाको सहवासले विपनामा स्वप्न दोष किन हुन्छ? किनभने स्वप्न शरीरबाटै स्थूल शरीर बनेको हुन्छ, जाग्रत शरीर बनेको हुन्छ। त्यही स्वप्न शरीरभित्र त्यसलाई सञ्चालन गर्ने अर्को कारण शरीर हुन्छ। त्यो कारण शरीरको अनुभव गहिरो निद्रामा गरिन्छ। शल्य चिकित्सकहरूले शल्य चिकित्सा गर्नु अगाडि बिरामीलाई मृततुल्य बनाउँछन्। हो, त्यति बेला मन पनि निदाउँछ, बुद्धि पनि निदाउँछ। मन र बुद्धि स्वप्न शरीरमा रहन्छन्। मन र बुद्धिले नै हो हामीलाई विचलित बनाउने। मन एव मनुष्याणाम कारणं बन्ध मोक्षयो मय्यर्पित मनो बुद्धि मय्येव मनाधत्स्व मयि बुद्धिं निवेशय विषयान् ध्यायतो चित्तं विषयेषु विसज्जते मामनुस्मरतश्चित्तं मय्येव प्रविलीयते येन केन प्रकारेण मनः कृष्णे निवेशय। मन र बुद्धि गहिरो निद्रामा निदाइसकेपछि अहङ्कार निदायो। अब मायाको अहङ्कार, त्रिगुणात्मक अहङ्कार, सत्वगुण, रजोगुण, तमोगुण। सत्वगुणको कारण शरीर, रजोगुणको स्वप्न शरीर, तमोगुणको स्थूल शरीर। कारण शरीर पनि निदाउँछ। अब त्यति बेला आत्मालाई परमात्माले काखमा लिन्छन्। आत्मा परमात्माको अंश हो, हामी जीवात्माहरू परमात्माका अंश हौँ। परमात्मा सूर्य, हामी किरण। परमात्मा समुद्र, हामी पानीका थोपा। परमात्मा आगो, हामी फिलिङ हो। यसकारण परमात्मासँग हाम्रो तुलना हुन सक्दैन। पश्यन्ती भाषामा त्यो गहिरो निद्रामा रहेको बिरामी मर्छ, मर्यो भने जस्तो देखिन्छ। मर्नुपर्ने हो नि माथिदेखि तलसम्म चिर्दाखेरि मुटु जस्तो संवेदनशील अङ्ग चिरेर निचर नाचर बनाउँछन्, कलेजो निचर नाचर बनाउँछन्, मृगौला निचर नाचर बनाउँछन्। संवेदनशील अङ्गहरू अलिकति चसक्क हुने बित्तिकै मान्छे मर्थ्यो बिउजिएको बेलामा। त्यही गहिरो निद्रामा हुँदाखेरि उसको अहङ्कार जब निदाउँछ, उसले म शरीर हुँ, शरीरधारीहरू मेरा हुन् भन्ने कुरा बिर्सन्छ। त्यति बेला ऊ परमात्मासँग बस्छ अनि परमात्माले जीवात्माको रक्षा गर्छन्। जीवात्मालाई परमात्माले बचाउँछन्, परमात्माले बचाउँछन्। त्यो पश्यन्ती शरीर जो कारण शरीर हुन्छ पश्यन्ती भाषामा ओमकारको म रहन्छ। म अनि यो बिन्दुमा पराभाषा, पराभाषा चाहिँ प्रवृत्ति र निवृत्तिको बिन्दु, केन्द्र। अब मासतिर जाने निवृत्ति, फर्केर जाने आफ्नै परमात्माको लोकमा, परब्रह्म परमात्माको लोकमा फर्केर जाने, अथवा यो असत जगतमा, भौतिक जगतमा लाख 84 लाख 84 लाख 84 लाख जुनीमा जन्मदै मर्दै जन्मदै मर्दै गर्ने। जन्म मरणबाट पुग्यो भन्ने हो भने पराभाषाबाट मासतिर जानु पर्यो। अब पराभाषाबाट मासतिर जानु पर्यो, निवृत्ति। अब प्रवृत्तिमा हामी रह्यौँ, हामीलाई यही भौतिक जगत, अनित्य जगतलाई नित्य भन्ने भ्रम रहिरहन्जेलसम्म, मायाको अहङ्कार रहन्जेलसम्म हामीले जन्म मरणको चक्करमा घुम्नुपर्ने हुन्छ। त्यो रोज्ने दायित्व हाम्रै हो। परमात्माले हामीलाई नै सुम्पिएका छन्। हाम्रो कर्म हामीले नै बनाउने हो, हाम्रो भाग्य हामीले नै बनाउने हो। हामीले जस्तो काम गर्छौँ त्यस्तै भाग्य बनाउँछौँ। मनले जे सोच्छौँ त्यही कुरा पाउँछौँ। त्यहाँभन्दा माथि नाद, नादमा सूक्ष्म भगवानको सत स्वरूप हुन्छ, अत्यन्त सूक्ष्म, अत्यन्त सूक्ष्म भगवानको सत शक्तिले गर्दा कर्तुम अकर्तुम अन्यथा कर्तुम, गर्न सकिने गर्न नसकिने र हुनै नसकिने काम पनि भगवानले सूक्ष्म भाषा शक्तिबाट गर्छन्। सत शक्ति त्यही नै हो। त्यहाँभन्दा माथि नादभन्दा माथि कला, कलासँग संवित भाषा, संवितलाई हामी चित्त शक्ति पनि भन्छौँ। संवित शक्ति, चित्त शक्तिले गर्दा भगवान सर्वज्ञ छन्। हाम्रा असङ्ख्य जन्मका असङ्ख्य मानस कर्महरू भगवानलाई जस्ताको तस्तै थाहा हुन्छ। हामीलाई चाहिँ बिहानको कुरा अहिले पनि थाहा हुँदैन, बिहानको कुरा अहिले बिर्सन्छौँ। हामी अल्पज्ञ, भगवान सर्वज्ञ। सम्पूर्ण जीवका सम्पूर्ण मानस कर्महरू भगवानलाई जस्ताको तस्तै थाहा हुन्छ। कुन कुन जन्ममा के के गरेको छु त्यो सबै विवरण जस्ताको तस्तै अभिलेख राख्न सक्छन्। त्यही संवित शक्तिको कारणबाट। चित्त शक्ति पनि भन्छन्, त्यो जीव शक्ति पनि भन्छन् त्यसलाई। संवित शक्ति भगवानको त्यो शक्ति हुन्छ। त्यहाँभन्दा माथि गइसकेपछि भगवान शून्यमा जब रहन्छन् त्यहाँ आनन्द स्वरूपका हुन्छन्। आनन्दो ब्रह्मेति रसो वै सः। रासलीला भनेको के हो? त्यही रसको लीला, आनन्दको लीला, आत्मा र परमात्माको लीला। त्यहाँ शरीर हुँदैन। शरीरमा हो बैंस लाग्ने, शरीरमा हो भोक लाग्ने, शरीरमा हो प्यास लाग्ने, शरीरमा हो रोग लाग्ने। शरीर मर्ने हो, शरीर जन्मन्छ त्यस कारणले मर्छ। जो जन्मने हो त्यो मर्ने हो। आत्मा जन्मदैन, त्यसकारण मर्दैन। आत्मा पनि अनादि अनन्त, परमात्मा पनि अनादि र अनन्त। आत्मा र परमात्माको प्रेम लीला, निष्काम प्रेम लीला, सकाम होइन, निष्काम प्रेम लीला। एक अर्काको प्रेम प्रतियोगिता, प्रेम प्रतियोगिता जित्नको लागि होइन, प्रेम प्रतियोगिता हार्नको लागि। आफ्नो प्रेमास्पदसँग हार्नुपर्छ प्रियतमले, प्रियतमाले, त्यहाँ हार्ने प्रतियोगिता हुन्छ। निरन्तर नित्य निरन्तर गोलोक, सर्वोच्च लोक गोलोकमा परमात्मा भगवान र भगवती राधा निरन्तर प्रेम प्रतियोगिता गर्दैछन्। निरन्तर प्रेम प्रतियोगिता, अविच्छिन्न प्रेम प्रतियोगिता। प्रेम प्रतियोगितामा कसले हार्ने भन्ने प्रतिस्पर्धा हुन्छ, कसले जित्ने भन्ने हुँदैन। जाली जगतमा जित्न सजिलो, हार्न गाह्रो। हार्न सिकौँ अनि हरिलाई पाइन्छ। आजलाई यो 7 चरणको भाषाको चर्चा मैले गरेँ। सबैभन्दा तल यो जागृत हाम्रो संसार, हाम्रो स्थूल शरीर वैखरी भाषाको, स्वप्न शरीर मध्यमा भाषाको, कारण शरीर पश्यन्ती भाषाको, पराभाषामा 3वटा शरीर लिने अथवा शरीर भिन्न दिव्य शरीर लिएर, दिव्य शरीर परमात्माको सच्चित आनन्द शक्ति त्यो लिएर माथि जाने, त्यही कुरा रोज्ने कुरा हुन्छ। सूक्ष्मले सत्शक्ति पाइन्छ। सत्शक्तिले कर्तुम अकर्तुम अन्यथा कर्तुम, गर्न सकिने गर्न नसकिने र कल्पना पनि गर्न नसकिने काम गरिन्छ। संवित शक्तिले सबै कुरा जान्न सकिन्छ। त्यसो भएर ब्रह्मविद ब्रह्मैव भवति, जसले परमात्मा भगवान्लाई चिनेको छ, जानेको छ, ऊ आफू परब्रह्म परमात्मा भगवान जत्तिकै हुन्छ भनेर भनिएको पनि छ। त्यसकारण अब शून्यमा पुगेपछि परमात्मासँग निष्काम प्रेम गर्ने हो, निष्काम प्रेम प्रतियोगितामा भाग लिने हो गोपी गोपिनीहरूले जस्तै। त्यही नै यो भाषाको तत्त्व हो। भगवानलाई सगुण साकार बनाउने तत्त्व शक्ति भनेकै भाषा शक्ति। भाषा शक्तिले नै भगवान सत्य चित्त र आनन्द स्वरूपका छन्। आजलाई यति नै भन्दै बाँकी अध्याय सुन्न अनुरोध गर्दै बिदा चाहन्छु। सब्सक्राइब गर्न बाँकी छ भने गर्नुभए पनि हुन्छ। धन्यवाद।